काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारै बिग्रने भो सँगै सँगले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
जता गयो त्यतै अपराधी घटनै घटना घटेका छन्, तर अपराधी एउटा भेटिया छैन क्यारे।
म जहाँ पुगेँ त्यहीँ बस्छु, मेरो कुनै स्थायी ठेगाना छैन, म त फिरन्ते हुँ।
अब हामी उनीहरूले नचिन्ने गरी सिकारीको गेटअपमा जङ्गल प्रवेश गर्ने, बुझ्नु भएन सर?
कस्तो सुन्दर नाम रहेछ, जस्तो अनुहार उस्तै नाम।
खोइ अघिसम्म त घरमै थिए, कता कता गए थाहा नै छैन।
छोरी जागिरे भने होइन र, एकपटक गरिब त सधैँको गरिब त हुँदैन नि त।
मलाई त जागिर पब्लिक रिलेसन अलि बढी नै भएको ठाउँमा चाहिन्छ, बरु तलब थोरै भए पनि चल्छ।
टाढा टाढा गएर हजारको नोट साटेर ल्याउने, जहाँ चाहिँ हामीलाई कसैले नचिनोस्।
यस्तै हलुका शरीर भएको बहिनीहरू त हो नि नाच्ने।
अनि मम्मी, मादल बजाउने मान्छे पनि चाहिन्छ नि।
होइन सर, सधैँभरि यसरी घुमेर मात्रै अपराधी पत्ता लाग्ला जस्तो त लाग्दैन मलाई।
त्यही त सर, पहिला जनसम्पर्क त्यसपछि कामको थालनी भनेको थाहा छैन सर तपाईँलाई? यो त हाम्रो पोलिसी हो नि।
ठिक भन्नुभयो सर, त्यति ठुलो मिसन त्यति सजिलै ओभर कहाँ हुन्छ र, होइन त सर?
हाम्रो डिक्सनरीमा मिसन सानो होस् या ठुलो, हामीले दुवै मिसनलाई एउटै नजरले हेरेर सल्भ गर्न सक्नुपर्छ क्या सर।
सर, राजकुमारजी यतै आउँदै हुनुहुन्छ।
टोली ड्युटी सुरु।
Okay sir. ओहो राजकुमारजी नमस्ते।
ए नमस्ते नमस्ते, ठिकै छ दाइहरू।
ओहो राजकुमारजी, मैले त झन्डै नमस्कार नै भन्न बिर्सेँ भने। नमस्कार राजकुमारजी, अनि कता हिँड्नुभयो त? फेरि चमेली नानीलाई त साथमा देख्दिनँ त म।
त्यही त है, धुको न परेमाको जस्तै नछुटिने जो नि।
यसो होइन दाइहरू, उनको र मेरो अफिस सँगै भएको हुनाले आउँदा जाँदा कहिलेकाहीँ सँगै परिन्छ।
अनि यो क्षेत्रको स्वास्थ्य चौकीमा सबै सेवा सुविधाहरू उपलब्ध छन् त राजकुमारजी?
के सेवा सुविधा छ र दाइहरू? सिटामोल त भनेको समयमा आइपुग्दैन।
के आउनु, माथिबाट मिलाउँदै आउँदा हालत खराब भइहाल्छ।
त्यही त, किन नहुनु सेवा सुविधा, पर्याप्त रूपमा छन् नि सेवा सुविधा। कागजपत्र चल्तीमा, नगद नारायण खल्तीमा, होइन त राजकुमारजी?
तपाईँहरूसँग कुरा गरेर कहाँ सक्नु दाइहरू, भुइँमा कुरा खुवाउन पाउँदैन, फ्याट फ्याट जवाब दिइहाल्नुहुन्छ।
कस्तो कुरा गर्नुहुन्छ राजकुमारजी पनि, बोल्दा त यस्तो हालत छ, झन् नबोले कुन हालत हुने हो?
त्यही त, कस्तो कुरा गर्छ यो मुलुक मारा बज्जी। अनि जुकाले झैँ जनताको रगत र पसिना हसुर्नु परेन, अनि लामखुट्टेले झैँ कानमा घन्टी बजाई बजाई कर असुल्नु परेन त?
साँच्ची उरोस उभिया जुम्राको जन्म नि यस्तै भ्रष्टाचारी अनि तस्करी अनि बलात्कारी मरेपछि हुन्छ होला है कि थिए?
त्यही त, यति बेला आएर ठिक कुरा गर्यो है यो मुलुक मारा बज्जेले।
ल त राजकुमारजी, तपाईँको पनि मोबाइलमा घन्टी बज्यो, हामी पनि कुनै कुरामा के के बोल्छौँ के के नरिसाउनु छ है।
हस् त राजकुमारजी नमस्कार, अब हामी लाग्छौँ पनि।
ल नमस्कार।
हिँड्रे।
हुन्छ हुन्छ त।
के तालको मान्छे रहेछ। दाइको फोन पो आएर छ विदेशबाट।
हेलो,
हेलो दादा।
घरतिर सबै ठिकै छ होला नि होइन भाइ?
हजुर दाइ, यता सबै ठिकै छ। अनि बुबा उता तीर्थ जानुभएको खै फर्किनु भएको छैन। अब दाइ पनि विदेशमा खै फर्किने अत्तो पत्तो छैन। यता पनि
के भन्छ यो? अनि यता पनि के त?
यता नि भाउजूले घर छोडेर हिँड्नुभएको 4-5 दिन भइसक्यो, केही अत्तो पत्तै छैन दाइ। मैले जताततै खोजिसकेँ, मेरो त हालतै खराब भइसक्यो दाइ।
ए नजिस्किन भाइ त मसँग।
जिस्केको होइन दाइ, दाइ आफ्नो दाइसँगै जिस्किन्छु त म।
यस्तै हो भाइ, के के नगरौँला भनेर विदेश आएँ, आखिर चोटै चोट पाएँ। अब म पनि छिट्टै घर फर्किन्छु बाबु, त चिन्ता नगर। जे परे पनि सहनै पर्ने, यो हाम्रो बाध्यता हो भाइ।
त्यसरी नरुनु न दाइ, तपाईँ नि त्यसरी रुनुभयो भने हाम्रो मन चाहिँ कसरी बुझ्ला?
कसरी नरुनु भाइ, चाडबाडको बेला सबैको घरमा राम रमिता छ, आफ्नो घरमा भने रुवाबासी। पिर नगरेर नरोएर कसरी हाँसौँ त भाइ। अब म 2-4 दिनभित्रै नेपाल आउँछु बाबु।
ल हुन्छ दाइ।
होइन क्षेत्रजी, आफ्नै घर भत्काएर मजा लिने सन्तानलाई के भनेर सम्बोधन गर्ने त?
हो नि सही साहब, देशमा यत्रो शान्ति सम्झौता भएर यत्रा यत्रा परिवर्तन भइसके, यिनीहरूको मानसिकता चाहिँ किन परिवर्तन हुन सकेन? हे अचम्म।
बुझ्नुभयो त सर? अब हाम्रो मिसन सक्सेस गर्नको लागि हामीले त्यसै गरी अगाडि बढ्नुपर्ने भयो, बुझ्नुभयो त सर? नमस्कार सही साहब, नमस्कार। अनि क्षेत्र सरलाई पनि नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार
अनि मैले त नमस्कार गर्नु परेन। ओहो, सही साहबलाई नि नमस्कार, सेतो सरलाई पनि
नमस्कार
नमस्कार नमस्कार।
नमस्कार।
अनि सही साहब, आज चाहिँ कुन अपराधीलाई अरेस्ट गर्न हिँड्नुभयो त नि?
चाडबाडको नजिक समाजमा यसो आपराधिक घटनाहरू घट्न सक्छन् कि भनेर हामी यस्तो गस्ती गरेर हिँडेको।
गरिहाल्नु भयो नि गल्ती, तपाईँहरू गल्ती गर्दै गर्नु, अपराधीहरू चाहिँ तपाईँहरूको आँखा छोरी छोरी गर्छन् मस्ती।
त्यही त, कोहीको उखुबारीमा मस्ती, कोहीको काँसकारीमा मस्ती, अनि कोहीको पारिबारीमा मस्ती। बिना काममा केलाई गर्नु पर्यो गस्ती?
त्यति साह्रो पनि नभनिहाल्नुहोस् न, यत्रो समाजमा केही प्रहरीले मात्रै शान्ति सुरक्षा अमन चैन कायम कसरी गर्न सक्छ? तपाईँहरू जस्तो सचेत व्यक्तिहरूको साथ र सहयोग बिना हामी र हाम्रो सुरक्षा कमजोर पर्न सक्छ।
समाजका हरेक नागरिक सचेत रहने हो भने अपराधीहरू त दुलो पछि हुन्छ।
पस्छन् दुलो, झन् होसियार भएर घटना घटाउँछन् ठुलो ठुलो।
त्यही त, झन् अस्ति त प्रहरी चौकी र मन्त्री माधवको घर नजिकै बम पड्क्यो, अहिलेसम्म केही अत्तो पनि छैन।
त्यही त, त्यस्तो संवेदनशील ठाउँको त यो हाल छ, झन् ती दूरदराज गाउँहरूको के हाल होला, होइन त रिट्ठे?
त्यही त,
त्यसबारेमा अनुसन्धान भइरहेको छ, अपराधीलाई हामीले छिट्टै कारवाही गर्छौँ।
हो, हामी त्यही बारेमा छलफल गर्नको लागि मन्त्री निवास जाँदैछौँ।
त्यो मन्त्री माधवले नि केही लछान पछान लाउँदैनन्, सक्ने भए त आफ्नै घर अगाडि बम पड्किँदा के हेरेर बसे।
ल यो विषयमा हामी पछि बसेर सल्लाह गरौँला है। ल क्षेत्रजी, लाग्ने कि ढिलो भयो?
ल ल लागौँ सर, अहिले फेरि ढिला हुन्छ।
तिमीहरूलाई नै हुँदो रहेछ हतारो र चटारो। एउटा अपराधी समात्नलाई बाघ समाते भन्दा गाह्रो।
त्यही त, हिँड्दा कि
जाउँ जाउँ हिँड, जानु नै त हो नि अब।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
बहिनी।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार बहिनी। अनि खोइ त सही साहब हुनुहुन्न?
भित्र अफिसमा हुनुहुन्छ, बस्नुहोस् न, म खबर गर्छु।
ओहो नेताजी नमस्ते।
ए नमस्कार सही साहब, अनि कुशल मङ्गलै हुनुहुन्छ?
हजुरहरूको आशीर्वादले कुशल मङ्गलै छु। अनि भन्नुहोस् के सेवा गरौँ?
त्यस्तो केही होइन, यसो हजुरहरूसँग भेटघाट गरौँ कि भनेर आएको।
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। हला साहब आउनुभयो, लाउनुहोस् यहाँ बस्नुहोस्।
नमस्ते नेताज्यू, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु नानी। अनि कता पुगेर आउनुभयो त?
कहाँ जानु र हजुर, गाउँतिर आतङ्ककारीहरूको व्यावृत्ति बढेको छ, त्यसैले यसो गस्ती गरेर आएको नि।
हो त नि, आफ्नो जिम्मेवारी त पुरा गर्नै पर्यो नि नानी।
हजुरहरूको त सङ्गठन सबैतिर छ, यसो बुझेर ती आतङ्ककारीहरू कहाँ बस्छन् हामीलाई खबर गर्नु पर्यो हजुर।
मैले हजुरसँग सहयोग माग्छु भनेर सोचेको थिएँ, रश्मि बहिनीलाई धन्न सम्झाइदिइहालेँ। लौ न हजुर, त्यो बिट्टे डन र उसका सहयोगीहरूलाई समात्नको लागि तपाईँले हामीलाई सहयोग गरिदिनु पर्यो।
खै त्यो बम पड्केदेखि त तिनीहरूको अत्तो पत्तो छैन। साँच्ची बम तिनीहरूले पड्काएको हो?
100% तिनीहरू नै हुन्। हामीले अदालतमा किटानीका साथ मुद्दा दर्ता गरिसकेका छौँ, तर ती अपराधीहरूलाई समात्न सकेका छैनौँ।
भागुन् न भागुन्, कति दिनसम्म भाग्दो रहेछन्। अब समातेको दिन थाहा पाउँछन् उनीहरूले।
तिनीहरूलाई त समातेपछि पहिला यहाँ राम धुलाई गर्नुपर्छ, अनि मात्र अदालत पेश गर्नुपर्छ।
त्यस्तै ठाउँमा फेला पर्यो भने इन्काउन्टरमा मारे भनेर ठोकिदिए हुन्छ।
चुप लाग तिमीहरू। प्रहरीको दायित्वभित्र बसेर बोल्नुपर्छ, मुखमा जे आयो त्यो बोल्न मिल्छ? तिमीहरू आफै कारबाहीमा पर्ला नि फेरि।
कुरा ठिकै हो सही साहब, रक्षक नै भक्षक त हुनु भएन नि। प्रहरीले त समाएर अदालतमा बुझाउने हो।
उनीहरूले दिएको दुःखको कुण्ठा मात्रै फेरेको हो हजुर। के गर्नु, मुखले भनेको जस्तो गर्न नमिल्ने।
म हाम्रा सङ्गठनका साथीहरूसँग कुरा गरेर सकेसम्म तपाईँलाई सहयोग गर्ने कोसिस गर्छु।
धन्यवाद हजुर। अनि भन्नुहोस् न, तपाईँको राजनीति के हुँदैछ?
देशको राजनीति त सत्ता पक्षले लथालिङ्ग बनाए, के बोल्ने के नबोल्ने कुनै सीमा नै रहेन। चटकेले सडकमा बसेर चटक देखाए जस्तो सरकारमा बस्नेले बोल्न थालेपछि र कामको नाममा सिन्को नबाचेपछि के हुन्छ?
खै हजुर, हामी प्रहरी अनुशासनमा बाँधेका हुन्छौँ। मनभित्र लागेको कुराहरू मनभित्रै गुम्साएर राख्नुपर्ने हुन्छ।
तपाईँले अनुभव गरेकै विषय हो नि। हाम्रो पार्टीले सत्ता चलाउँदा भ्रमको खेती गरेनौँ, आकाश र पाताल जोड्ने पुल बनाउँछौँ भनेर झुट्टा आश्वासन बाँड्दै हिँडेनौँ। त्यसैले जनताले हामीलाई प्रतिपक्षमा बस भने। अब अहिले थाहा पाउँदैछन् जनताले।
ल त हजुर, हजुरको केही विशेष काम थियो कि यसो बाहिर निस्किनु पर्ने थियो?
होइन, त्यस्तो केही थिएन, यसो भेटघाट गर्नु भनेर आएको।
ए
ल त म पनि लाग्छु त।
हस् त, नमस्ते।
हस्, नमस्कार।
नमस्कार क्षेत्र सर, नमस्कार।
मानवाजी नमस्कार नमस्कार। अनि झोला सोला बोकेर कता हिँड्नुभयो त?
अब कता हुनु नि हजुर, जता जानुहुन्छ म पनि त्यतै जान लागेको नि।
ए हिँड्नुहोस् न जाउँ। अनि नयाँ नौलो खबर के छ त?
के हुनु र सर, हिजो सही साहबसँग अदालत गएर मुद्दा दर्ता गरियो, हजुरलाई थाहा पनि होला नि त।
थाहा पाएँ मानवारजी, मन्त्रीले कुरा गर्दै हुनुहुन्थ्यो।
ओहो सर नमस्कार।
ओ नमस्कार नमस्कार।
अनि के मन्त्रालय हिँड्नुभयो क्या हो?
हो नि राजकुमारजी, जाहिर खासी जानै पर्यो नि। अनि तपाईँ पनि त स्वास्थ्य चौकी जान लाग्यो नि, होइन र?
जानै पर्यो नि,
अनि राजकुमारजी के छ हालखबर? दाइ आउने भनेको के भयो साँच्ची?
2-4 दिन पछाडि आउँछु भनेर फोन गर्नुभएको थियो।
साँच्चै राजकुमार भाइ, वित्तीय दण्ड उसका साथीहरू कतै देखिँदैनन् आजभोलि।
खोइ सर, मैले तिनीहरूलाई नदेखेको धेरै भयो, लुकिरह होला नि गुन्डाहरू।
ल राजकुमारजी, कतै देख्नुभयो भने तुरन्त खबर गरिदिनु होला है।
हुन्छ मानवजी नमस्कार, अहिले निक्ल्यो होला।
मानवारजी, तिहार पनि आयो, तपाईँले त तयारी गरिसक्नुभयो होला।
हजुर, तिहार त्यस्तो खर्च हुने चाड पनि होइन सर, त्यति टेन्सन छैन। साँच्चै एउटा कुरो भन्न मन थियो सर मलाई, हजुरले अन्यथा लिनुहुन्छ कि भन्ने डर छ।
भन्नुहोस् न, मनमा लागेका कुराहरू जिज्ञासाहरू पालेर राख्ने कुरा होइन।
अहिलेको परिस्थितिले यो तलबले बाँच्नै गाह्रो भएको छ सर। मन्त्रीज्यूलाई अबगाल र अप्ठ्यारो नपर्ने गरी एउटा अतिरिक्त आम्दानीको बाटो खोज्नु पर्यो सर।
मन्त्रीजीले थाहा पाए जाहिर नै चट हुन्छ। हुन त तपाईँलाई भन्दा मलाई पनि कठिन छ।
म व्यापारीहरूसँग कुरा मिलाउँछु, हजुरले भन्न पर्ने ठाउँमा भनिदिनुहोस्। यस्ता सानातिना कुराहरूमा मन्त्रीज्यूलाई भनिरहनु पर्दैन, काम बनिहाल्छ, हामीलाई पनि सानोतिनो रकम मिलिहाल्छ।
ल राम्रा खाले व्यापारी छ, कुरा मिलाउनु त। फेरि चोप्टा खान गएकी बुढी झोलामा डुबेर मरी भन्ने जस्तो चाहिँ नहोस्, होस गर्नु होला।
हुन्छ सर, त्यसको बन्दोबस्त म मिलाउँछु।
ओइ भटभटे मारे के न त
चोराहरू पनि कस्ता बेमान रहेछन् भने यसो बन्दुक तेर्सायो भागिहाल्छन्। कमसेकम हाम्रो दुःख त बुझ्नु नि है यी चोराहरूले।
हो नि है भटभटे, त्यो चराहरू कस्तो बेमानी।
बन्दुक ताक्न नपाइकन भाग्छन्।
त्यही त है कञ्चटे, यहाँ त एउटा चरा नि पाइएन। हिँड बरु ऊ त्यो पारी डाँडातिर जाउँ, त्यहाँ त चरा कति कति। आइज जाउँ।
जाउँ जाउँ। त्यता नजाउँ है भटभटे, बाघ होला जस्तो छ।
या बाघ भएर के गर्छ त? देखिनस् यहाँ बन्दुक हान्दिने हो सोझाएर टाउकोमा ढ्याङ भुत्रुकै ढलिहाल्छ नि। आइज।
निस टाउकोमा पुलिसले बलात्कारी समाउनु र तैँले बाबाको टाउकोमा हान्नु एकै हो।
यसको कुरा सुन्दा नि प्रधानमन्त्रीले भाषणमा टुक्का जोड्न नछोड्नु र तैँले कुरामा बुट्टा भर्न नछोड्नु एउटै हो। कहिले सुध्रेला यो कञ्चटे?
भट्टी उता हेर त आइरहेछ।
ए हो रहेछ हो रहेछ। ए लुक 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 लुक, त्यसलाई त लुकेर पो हेर्नुपर्छ।
ल राजकुमारजी, कतै देख्नुभयो भने तुरन्त खबर गरिदिनु होला है।
हुन्छ मानवजी, नमस्कार। अहिले निक्ल्यो होला।
मानवारजी, तिहार पनि आयो, तपाईँले त तयारी गरिसक्नुभयो होला।
हजुर। तिहार त्यस्तो खर्च हुने चाड पनि होइन सर, त्यति टेन्सन छैन। साँच्चै एउटा कुरो भन्न मन थियो सर मलाई, हजुरले अन्यथा लिनुहुन्छ कि भन्ने डर छ।
भन्नुहोस् न, मनमा लागेका कुराहरू जिज्ञासाहरू पालेर राख्ने कुरा होइन।
अहिलेको परिस्थितिले यो तलबले बाँच्नै गाह्रो भएको छ सर। मन्त्रीज्यूलाई अवगाल र अप्ठ्यारो नपर्ने गरी एउटा अतिरिक्त आम्दानीको बाटो खोज्नु पर्यो सर।
मन्त्रीजीले थाहा पाए जाहिर नै चट हुन्छ। हुन त तपाईँलाई भन्दा मलाई पनि कठिन छ।
म व्यापारीहरूसँग कुरा मिलाउँछु, हजुरले भन्न पर्ने ठाउँमा भनिदिनुहोस्। यस्ता सानातिना कुराहरूमा मन्त्रीज्यूलाई भनिरहनु पर्दैन, काम बनिहाल्छ, हामीलाई पनि सानोतिनो रकम मिलिहाल्छ।
ल राम्रा खाले व्यापारी छ, कुरा मिलाउनु त। फेरि चोप्टा खान गएकी बुढी झोलामा डुबेर मरी भन्ने जस्तो चाहिँ नहोस्, होस गर्नु होला।
हुन्छ सर, त्यसको बन्दोबस्त म मिलाउँछु।
ओइ भटभटे मारे सकिएन त।
चोरा।
ल राजकुमारजी, कतै देख्नुभयो भने तुरन्त खबर गरिदिनु होला है।
हुन्छ मानवजी, नमस्कार। अहिले निक्ल्यो होला।
मानवारजी, तिहार पनि आयो, तपाईँले त तयारी गरिसक्नुभयो होला।
हजुर। तिहार त्यस्तो खर्च हुने चाड पनि होइन सर, त्यति टेन्सन छैन। साँच्चै एउटा कुरो भन्न मन थियो सर मलाई, हजुरले अन्यथा लिनुहुन्छ कि भन्ने डर छ।
भन्नुहोस् न, मनमा लागेका कुराहरू जिज्ञासाहरू पालेर राख्ने कुरा होइन।
अहिलेको परिस्थितिले यो तलबले बाँच्नै गाह्रो भएको छ सर। मन्त्रीज्यूलाई अवगाल र अप्ठ्यारो नपर्ने गरी एउटा अतिरिक्त आम्दानीको बाटो खोज्नु पर्यो सर।
मन्त्रीजीले थाहा पाए जाहिर नै चट हुन्छ। हुन त तपाईँलाई भन्दा मलाई पनि कठिन छ।
म व्यापारीहरूसँग कुरा मिलाउँछु, हजुरले भन्न पर्ने ठाउँमा भनिदिनुहोस्। यस्ता सानातिना कुराहरूमा मन्त्रीज्यूलाई भनिरहनु पर्दैन, काम बनिहाल्छ, हामीलाई पनि सानोतिनो रकम मिलिहाल्छ।
ल राम्रा खाले व्यापारी छ, कुरा मिलाउनु त। फेरि चोप्टा खान गएकी बुढी झोलामा डुबेर मरी भन्ने जस्तो चाहिँ नहोस्, होस गर्नु होला।
हुन्छ सर, त्यसको बन्दोबस्त म मिलाउँछु।
ओइ भटभटे मारे सकिएन त।
चोराहरू पनि कस्ता बेमान रहेछन् भने यसो बन्दुक तेर्सायो भागिहाल्छन्। कमसेकम हाम्रो दुःख त बुझ्नु नि है यी चोराहरूले।
हो नि है भटभटे, त्यो चराहरू कस्तो बेमानी, बन्दुक ताक्न नपाइकन भाग्छन्।
त्यही त है कञ्चटे, यहाँ त एउटा चरा नि पाइएन। हिँड बरु ऊ त्यो पारी डाँडातिर जाउँ, त्यहाँ त चरा कति कति। आइज जाउँ।
जाउँ जाउँ। त्यता नजाउँ है भटभटे, बाघ होला जस्तो छ।
या बाघ भएर के गर्छ त? देखिनस् यहाँ बन्दुक हान्दिने हो सोझाएर टाउकोमा ढ्याङ भुत्रुकै ढलिहाल्छ नि। आइज।
टाउकोमा पुलिसले बलात्कारी समाउनु र तैँले बाबाको टाउकोमा हान्नु एकै हो।
यसको कुरा सुन्दा नि प्रधानमन्त्रीले भाषणमा टुक्का जोड्न नछोड्नु र तैँले कुरामा बुट्टा भर्न नछोड्नु एउटै हो। कहिले सुध्रेला यो कञ्चटे?
कट्री उता हेर त आइरहेछ।
ए हो रहेछ, हो रहेछ।
नेता भएको कारणले कतिपय इच्छा र आकाङ्क्षाहरू हामीले पनि सुनिदिनु पर्ने हुन्छ। तपाईँ एउटै गाउँठाउँको नेता भएर उनीहरूको कुरा तपाईँले पनि सुनिदिनु पर्यो नि।
खोइ, तपाईँले यस्तो विषयमा कुरा गरे जस्तो त मलाई लाग्दैन। भन्नुहोस् न तपाईँलाई परेको, म टाउकोले टेकेर तपाईँको लागि काम गर्छु।
हामीले भनेका विकास निर्माणका कार्यक्रमहरू सरकारबाट स्वीकृत हुनु पर्यो। हाम्रा कार्यकर्ता र शुभेच्छुकहरूले पनि रोजगारी पाउनु पर्यो। साथै हाम्रा मान्छेहरूलाई प्रहरी प्रशासनले दुःख दिनु भएन मन्त्रीज्यू।
क्षेत्रजी, उहाँले भनेका कुराहरू फाइलमा टिप्नुहोस् त।
हस्।
त्यही मैले अहिले मन्त्रीज्यूलाई भनेकै कुराहरू टिप्नुहोस् न।
हस्। तपाईँका मान्छेहरू कसलाई प्रहरी प्रशासनले दुःख दियो र?
खै हाम्रा कार्यकर्ताहरूको त यस्तै गुनासो छ।
होइन नेताज्यू, कार्यकर्ता मात्र भनेर भएन नि, यो यो व्यक्तिहरूले प्रहरीको कारण दुःख पाए भनेर भन्नु पर्यो नि।
मङ्गलमानजी, मैले तपाईँलाई विपक्षी दलको नेताको रूपमा हेरिरहेको छैन। हामी एउटै ठाउँमा जन्मिए हुर्केका मान्छे, पार्टी फरक हुँदैमा अन्धो भएर विरोध गर्नुपर्छ भन्ने मान्यता म बोकिनँ मङ्गलमानजी। त्यसकारण यथासम्म उभिएर छलफल गरौँ।
मन्त्रीज्यूको कुरामा मेरो 100% समर्थन छ, तर कुरा अनुसारको काम पनि त हुनु पर्यो।
होइन नेताज्यू।
दसैँ पनि मानियो, तिहार पनि मानियो, अब एक वर्ष आयु घटो भन्ने कुरा चाहिँ कण्ठै जानियो क्या रे।
त्यही त के
नमस्कार सही साहब।
यो के गर्नुभयो तपाईँहरूले? यस्तो पनि नमस्कार हुन्छ?
किन नआउनु सही साहब, अस्ति दसैँमा लास्टपट्टिले टिका लगाइदिएको देख्नु भएन?
त्यही त सही साहब, अब हामी जस्ता भारे भुरेले ठुला बडा मान्छेलाई नमस्कार गर्दा यसै गरी घुँडा टेकेर गर्नुपर्छ भनेर राष्ट्रपतिले अस्ति सिकाएको होइन र?
राष्ट्रपति जस्तो मान्छेले सिकाएको भनेको नमान्दा फेरि सही साहबले डन्डा हान्नु होला नि भनेर यसरी नमस्कार गरेको नि।
तिमीहरूको दिमागमा गिदीको सट्टा गोबर भरेको छ कि क्या हो?
प्रहरीमै जाहिर खाएको भए त भन्न सकिँदैन थियो सर, तर आफू प्रहरी परिएन।
प्रहरीको चाहिँ किन नि?
कञ्चनपुरको एसपी विष्ट र इन्सपेक्टर भट्टलाई सोध्नुपर्छ सर, के कसो हो कि चाहिँ?
त्यही त रे थिए।
खबरदार, बढी बोल्ने होइन, नत्र चौकीमा लिएर गएर कञ्चनपुरको पागल विष्टलाई ठोके चाहिँ ठोक्नु नपरोस् नि। बोल्दा विचार पुऱ्याएर बोल्नुहोस् है तपाईँ।
एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा सबै प्रहरीलाई आक्षेप लाउन मिल्छ?
दलाल, चोर, अपराधीहरू त उहाँहरूको आम्दानीको स्रोत हो, प्रहरीले उहाँहरूलाई देख्दैन।
ती आपराधिक समूहहरू जहाँ गए पनि गर्ने त अपराध नै हो। ती कस्ता खाले अपराधीहरू हुन् भन्ने कुरो हाम्रो फाइलमै छ नि।
हेर्नुहोस् न सर, कुन चाहिँ अपराधीले मेरो पसलमा आएर नक्कली नोट दिएर सामान लगेछ सर।
अब नक्कली नोट पनि आउन थालेछ।
8 कक्षा पास नगरेको मान्छे प्रधानमन्त्री हुन्छु भन्दै बुरुक बुरुक उफ्रिँदै हिँडेका छन्।
जङ्गल छोड्नै कति वर्ष लाग्ने हो? रामले त राज्य पाउनलाई 14 वर्ष वनवास जानु परेको थियो अरे।
तैपनि हामी रमाएका छौँ, खुसीले गदगद भएका छौँ, परजीवी भएर पनि स्वाधीनताको नारा लाछौँ।
आहा, कति राम्रो कविता सुनाउनु भयो, मनै प्रफुल्ल भयो।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतल।
धाराको पानी कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।